नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखरा रङ्गशालाको टेनिस कम्प्लेक्समा। टेनिस कम्प्लेक्समा यति बेला ITF World Tennis Tour J30 प्रतियोगिता सञ्चालन भइरहेको छ र यो सर्किट 2 को खेल हो। सर्किट 2 मा समेत नेपालकी उदयमान खेलाडी फाइनलमा प्रतिस्पर्धा गर्दैछन् ताइपेकी खेलाडी केची सुसँग र आफ्नो छोरीको खेलप्रति उनका बुवा सीमान्त गुरुङ के भन्नुहुन्छ, अब म उहाँहरूको कुरालाई जोड्न चाहन्छु।
मेन कुरा त फर्स्टमा अब छोरीकै मेहनत हो होइन, उसको इन्ट्रेस्ट मेहनत अब एकदम हार्डवर्किङ भएको कारणले आज रिजल्ट यहाँ पुगेको हो। अब सेकेन्ड कुरा J30को हिसाबले गर्दाखेरि अब पोखरामा यो J30 हुनु भनेको चाहिँ अब I guess it's one of the sports टुरिज्मलाईदेखि लिएर लास्ट इयर चाहिँ शिवालीको चाहिँ यो डेब्यू थियो। फर्स्ट डेब्यू 13 वर्ष हुँदा फेरि खेल्दाखेरि लास्ट इयर पनि फाइनलिस्ट भएको हो होइन। सेकेन्ड सर्किटमा फाइनलिस्ट हासिल गरेको थियो र यसै गरी यो यसपालि चाहिँ अब फर्स्ट सर्किट पनि उसले सिङ्गल्स डबल्समा जित्यो अनि सेकेन्ड सर्किटमा डबल्समा हिजो जित्यो, आज सिङ्गल्सको खेल्दैछ। Let's hope उसले जित्छ होला। अब सो फार यसमा चाहिँ अब यहाँसम्म पुग्नुको कारण चाहिँ Nepal Tennis Association, Kaski district, Gandaki प्रोभिन्सको association सबैको साथ, सबैले हाम्रो पोखरेली साथीभाइहरू, काठमाडौँको सबै स्पोन्सर्सहरू सबले गर्दाखेरि नै मेहनत प्लस सपोर्ट मोटिभेसनले आजसम्म यहाँ पुग्न सफल छ। तर यो is just a beginning, यो मात्रै होइन, यो त आज अन्डर 14मा J30 जित्ने, भोलि J100 J300 जित्नु पर्ने जित्ने ड्रिम छ। अनि त्यही यही सबै पोइन्ट्स कलेक्ट गरेर अन्डर 18को चाहिँ अन्डर 18 ग्रान्ड स्ल्याममा खेल्नु सक्यो भने त्यो अनदर बिग ड्रिम हुनसक्छ।
अब नेक्स्ट मन्थ त अब अस्ट्रेलियन ओपनको लागि एउटा ग्रान्ड स्ल्यामको लागि जाँदैछ, अन्डर 14 खेल्नुको लागि।
हजुर
अब तपाईँ पनि अब छोरीसँग सायद सँगै जाँदै हुनुहुन्छ होला
हजुर, अब माइनर भएको कारणले सक्दैन, खास चाहिँ अब कोचहरू जाने हो होइन, अलिक सानो भएको कारणले म पनि जाँदैछु। अस्ट्रेलिया ओपनको चाहिँ यो इलिट ट्रफी भन्ने हो अन्डर 14को, यो चाहिँ जुनियर्सहरूलाई मोटिभेट गराउनलाई चाहिँ इलिट ट्रफी भनेर अन्डर 14 अनि त्यसपछि अन्डर 18 र ओपन्स हुन्छ, त्यसको लागि जाँदैछु।
एलिट ट्रफीमा।
Let's hope for the best. त्यहाँ पनि उसले राम्रो राम्रो रिजल्ट ल्याउनु पर्ने हो उसले।
छोरी यति सानो उमेरमा तपाईँ आफू पनि एउटा टेनिसको एउटा सिनियर खेलाडी हो, यति सानो उमेरमा छोरीको यो उपलब्धि छ नि, यो अन्य टेनिस प्रेमीहरूको लागि, अन्य बालबालिकाको लागि के सन्देश दिन चाहनुहुन्छ र यो यस्तो खालको मेहनत कसरी सम्भव छ?
होइन, मेहनत चाहिँ अब यस्तो जसले पनि होइन, जसले पनि गर्नु सक्छ, कसैमा अलिकति आफ्नै इनबिल्ट ट्यालेन्ट पनि हुन्छ होइन, आफ्नै स्किल पनि हुन्छ। प्लस अब शिवालीमा पनि मैले सानोमा अब खासै फुटबलमा इन्ट्रेस्ट थियो, सानोमै मैले अब म टेनिस खेलेको भएर उसलाई कोर्टमा लगाएर अलिकति ऱ्याकेटहरूलाई उसलाई खेलाउँदाखेरि चाहिँ उसको अलिकति कोचेसहरूले होइन राम्रो हुनसक्छ है, उसको अलिकति मुभमेन्टहरू देख्यो भन्ने कारणले भयो होइन। हार्डवर्किङ गरेर मेहनत गऱ्यो भने सबैलाई चान्सेस एकदम हाई छ, तर हार्डवर्किङ डेडिकेटेड हुनु पऱ्यो सबलाई। मेरो भविष्य चाहिँ मैले के जस्तै ग्रान्ड स्ल्याम भने हाम्रो नेपालीको ड्रिम थियो, जुनियरै अन्डर 14को एउटा पाथवे ग्रान्ड स्ल्याम भए पनि आज पुग्नु त नेपाली एउटा सफल त भयो नि, यो देशको लागि एउटा ठुलो गर्व हो। र अरू आउने बच्चाहरूलाई पनि एक ग्रान्ड स्ल्याम म अन्डर 14 होइन म अन्डर 18 खेल्छु, ओपन्स खेल्छु भन्ने पनि एउटा बाटो देखियो र सक्छ पनि हामीले। त्यसको लागि चाहिँ
अब खेलाडीहरू यति माथि अब एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पुगिरहँदा राज्यबाट त्यस्तो सहयोग चाहिँ हुन सकेको छैन। तपाईँले भन्नुभयो
अब राज्यबाट अब यस्तो छ, मेरो विचारमा चाहिँ राज्यबाट अब हुन त इन्डियामा पनि मेरो अरू शिवालीहरूको साथीहरू गर्दाखेरि इन्डियाबाट त्यत्रो ठुलो देश, त्यत्रो ठुलो बजेट भएको, त्यहाँ पनि त्यति धेरै सहयोग मिल्छ भन्ने पाउँदैन भन्ने हामीले सुन्छौँ। टेनिस एसोसिएसनलाई होला, क्रिकेटलाई मिल्ला, फुटबललाई मिल्ला होइन। राज्यमा मलाई मेरो विचारमा हाम्रो स्पोर्ट्स खेलकुदमा चाहिँ अब बजेटै कम छ, बजेटै कम दिएको छ होइन। अब त्यो भएको कारणले त्यही माथि झन् टेनिसलाई त एकदमै बजेट नछुटेको कारणले अब राज्यबाट धेरै आशा गर्नुभन्दा पनि अब आफ्नो कोसिसले गर्ने, एटलिस्ट राज्यले चाहिँ कहिलेकाहीँ ठुलो गेमहरू जाँदाखेरि एक दुईवटा टिकटहरू काटिदिने, हौसला बढाइदिने, सर्टेन त्यति मात्रै भयो भने पनि सङ्घबाट राज्य भयो भने पनि हामीलाई ठुलो हेल्प हुन्थ्यो। अब किनभने अब बजेट नभएको कारणले राज्यले पनि धेरै दिन सक्दैन, तर प्राइभेट सेक्टरमा जस्तै अब भाटभटेनीको अन्तर्गत धेरै ब्रान्चेसहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ। आफ्नै साथीभाइ, मेरै आफ्नो कजनहरू साथीभाइहरूले सपोर्ट गरेको कारणले हामी अहिलेसम्म यहाँसम्म पुगिरहेछौँ। तर टेनिस is very expensive, धेरै अब झन् यो ITF खेल्नलाई त इन्डिभिजुअल खर्चमा धेरै हिँड्नुपर्ने हुन्छ होइन।
जस्तो पोखरामा आएर छोरीको यो गौरवपूर्ण सर्किटमा सर्किट एक खेल्दाखेरि च्याम्पियन भएर पनि लगभग 37 पोइन्ट कभर गरेको छ र सेकेन्ड सर्किटमा पनि अब विजेता गर्दैछ। तमाम पोखरेली साथीहरूको चाहिँ यसमा सहयोग रहेको छ, धेरै उत्साहित छ।
होइन, धेरै
तपाईँ यो आफूले चाहिँ एउटा पोखरामा आएर छोरीको गेम हेरिरहँदा र तमाम पोखरेली साथीले जस्तो सपोर्ट पाएको छ, के भन्न चाहनुहुन्छ?
होइन, पोखराबाट त अलवेज पोखरा त हाम्रो not even छोरी मात्रै होइन, हामी विगत दसौँ वर्षदेखि हामी भेटरन्स खेल्न आउँदाखेरि पनि पोखरा त हाम्रो सेकेन्ड होम जस्तै हो होइन। सम्पूर्ण हाम्रो पोखरा साथीहरूले चाहिँ अब छोरीलाई एकदम फोकसिङ गरेर सपोर्ट गरेर के सबै उहाँहरूको आफ्नो हुन्छ नि आर्थिकदेखि लिएर सबैले आफ्नो हिसाबले मोटिभेट सपोर्ट गरिदिनु भएको छ। जति जे सक्नुहुन्छ उहाँले गर्नुभएको छ होइन। उसलाई चाहिँ स्पेसली मेरो छोरीभन्दा पनि एउटा देशको एउटा छोरी चाहिँ पहिलो ग्रान्ड स्ल्याम, पहिलो यङ्गेस्ट J30 जित्ने, लास्ट इयर पनि यङ्गेस्ट 13 वर्षमा चाहिँ J30को फाइनल्स पुग्ने भनेर उहाँहरू सम्पूर्ण पोखरेली साथीहरूबाट त सम्पूर्ण दाईहरू सबैबाट सम्पूर्ण सहयोग र अरूभन्दा पनि माया पाएको छौँ। त्यही मायाले गर्दा आज शिवालीले हौसला बढाएर J30मा दुईवटा सर्किट पुग्न हासिल भएको छ।
धन्यवाद यहाँलाई।
हस्, thank you.